के छ त बुढीमा आजको प्लान?
केही छैन, दिउँसो कविता आन्टीकोमा बोलाएको छ, अनि स्कुलमा पनि सानो प्रोग्राम छ टिचरहरूको लागि, र साँझ अनाथ आश्रममा गएर बच्चाहरूलाई लुगा बाँड्नु छ।
अनि बम लगिदिँदैनौ?
छि, पटका पनि खेल्ने कुरा हो र?
अलिकति त लाज मान नि, 25 वर्षसम्म म र सानीलाई केही गर्नु परेन, अलिकति चेन्ज हुनु पर्यो नि।
ए उसो भए सानीको याद आउँदैछ होइन? एक वर्ष भइसक्यो ऊ गएकी पनि, न ऊ भेट्न आउँछे न त जान्छेस् भेट्न।
ऊ पनि आए भइहाल्थ्यो नि होइन र? जब 1-1.5 घन्टाको बाटो त हो।
तिमीलाई लाग्छ उसलाई याद आउँदैन, उसलाई लाग्छ तिमीलाई याद आउँदैन।
कोही यति नजिक घर भएर पनि होस्टेलमा बस्छ?
ठिकै त छ नि, होस्टेलमा बसेर राम्रोसँग इन्ट्रान्समा नाम निकाल्छु भनेकी छे।
ओहो, अब सानीले गरेको जे पनि राम्रो है। ठिकै छ।
यति बिहान बिहान कता?
मर्न जान जाने हो? साँच्ची हिजो जस्तो कविता आन्टीसँग गफ हाकेर बस्नु चाहिँ होइन नि, खाना टाइममा खानु। ओइ गरिब, अलिकति राम्रो लुगा लगाए भए भइहाल्थ्यो नि।
जस्तो सुकै लगाऊ तँलाई के? अन्त किन आएको नि यता?
तँलाई इरिटेट गर्नु। तेरो एक्जाम आइरहेछ होइन, तँलाई बेस्ट अफ लक भन्न आएको नि।
बेस्ट अफ लक त फोन गरेर भने नि भइहाल्थ्यो।
तेरो यो कुच्चेको अनुहार नहेरिकन भन्नै मन लागेन। अनि त ब्याग स्याग प्याक गरेर कता नि?
जहाँसुकै जाऊँ, तँलाई के?
तँलाई घर लिन आएको नि, एक्लै के गरेर बस्छस् तिहारमा?
केमा आएको?
स्कुटर।
कोसँग?
एक्लै।
दुख्ले। एउटा कुरा भनौँ?
ए
I'm sorry and thank you.
Sorry sorry के होइन, खुट्टा दुख्दै गयो।
जान्नगर,
धेरै नौटङ्की गरे, बस त्यहाँ।
म चलाउँछु नि स्कुटर।
पहिला लुगा त लाउन सिक, बस। अलिक खाली बाटो आएपछि चलाउनु दिउला।